नमस्कार साथीहरू, आज म बिल्कुल फरक विषय लिएर आएको छु। आशा छ तपाईहरुलाई यो विषय मन पर्ला। मेक्सिको देशको नाम तपाईहरु सबैले सुनेको हुनुपर्छ। यो देश उत्तर अमेरिकी महादेशमा पर्छ र महाशक्ति राष्ट्र अमेरिकाको दक्षिणी छिमेकी पनि हो। मेक्सिको ल्याटिन अमेरिकी देश मध्येमा क्षेत्रफलको हिसाबले ब्राजिल र अर्जेन्टिना पछिको तेस्रो ठुलो देश हो र भाषाको हिसाबले स्पेनिस बोल्ने सबैभन्दा ठुलो देश पनि हो। ड्रग डिलर्स, लागु पदार्थको ओसार पसारको केन्द्र, स्मग्लिङ र ग्याङ भायोलेन्सले झन्डै झन्डै निलेको यो देश विकासमा बिस्तारै बिस्तारै अघि बढ्दैछ। धेरै हिसाबले नेपालकै झझल्को दिन्छ यहाँको भू बनावट, मानिसहरू, राजनीति र अर्थतन्त्रले। झन्डै 5 भागको एक भाग अर्थात् 1/5 मानिसहरू त्यहाँका कृषिमा आधारित छन्, तर ती सबै गरिबीका रेखामुनि छन्, नेपाल जस्तै। यहाँको अर्थतन्त्रको ठुलो हिस्सा रेमिटेन्सबाट आउँछ, जसमध्ये अमेरिकाबाट मात्रै बिलियन्स अफ डलर प्रत्येक वर्ष आउँछ। अर्थात् रेमिटेन्सको लागि र अरू धेरै कामको लागि मेक्सिको अमेरिकासँग डिपेन्डेन्ट छ। यहाँ प्रायजसो उद्योगहरू सरकारको अधीनमा रहेका छन्, मिश्रित अर्थव्यवस्था छ र प्राइभेट सेक्टरहरूलाई धेरै हदसम्म सरकारले कन्ट्रोल गर्छ विभिन्न बहानामा। मैले यो देशको विभिन्न भागहरूको केही पटक भ्रमण गर्ने मौका पाएको छु र हालसालै पनि तपाईहरूले मेरो कम्युनिटी पेजमा देख्नुभयो होला अथवा अरू कुनै सोसल मिडियामा देख्नुभयो होला कि म यहाँ गएर आएको छु। आजको यो भिडियोमा म यो देशको एउटा यस्तो सहरको कुरा गर्न गइरहेको छु जो 5 दशक अगाडि अर्थात् 30, 40, 50 वर्ष अगाडिसम्म पनि फगत बालुवाको थुप्रो मात्रै थियो, सुनसान थियो, कोही नबस्ने उराठ लाग्दो यो ठाउँ। यस्तो पनि ठाउँ छ र मेक्सिकोमा भन्ने मानिसहरूलाई लाग्थ्यो, कसैलाई पनि थाहा थिएन यो ठाउँको बारेमा। कोही मानिस नबस्ने सुनसान त्यो ठाउँ आज हेर्दा हेर्दै कसरी त्यो देशको मात्र नभएर त्यो क्षेत्रकै नम्बर 1 टुरिस्ट डेस्टिनेसन अर्थात् पर्यटकीय गन्तव्य बन्न पुग्यो। त्यो रोचक छ र सिक्न लायक छ। आज म त्यसैको बारेमा चर्चा गर्दैछु। र राम्रो भिजन भएका नेता भयो भने कसरी कुनै पनि ठाउँ अथवा देशको काया पलट हुन सक्छ, रातारात विकास हुन सक्छ भन्ने एउटा राम्रो उदाहरण पनि देखाउनेछु। नेपाल र यसका लिडर अनि उद्योगीहरूले यसबाट पाठ सिकेर नेपालको पनि कुनै ठाउँ यसकै हाराहारीमा नभए पनि यसको आधा उधीसम्म मात्रै पुर्याउन सक्यो भने पनि देश निकै उँभो लाग्ने थियो भन्ने मेरो विचार छ। मेक्सिको दक्षिण पूर्वी भाग र क्विन्तान रू भन्ने राज्यमा अवस्थित क्यानकुन सहरको बारेमा आज कुरा गर्दैछु म। तपाईहरूमध्ये धेरैले माया सभ्यता अर्थात् मायान सिभिलाइजेसनको बारेमा सुन्नुभएको होला। इतिहासका धेरै पानाहरूमा धेरैवटा सभ्यताहरूमध्येमा यो मायान सिभिलाइजेसन धेरै प्रचलित सभ्यता हो, जसको सुरुवात यही ठाउँबाट भएको थियो। माया सभ्यता सुरु भएर हुर्किएको अनि कुनै बेला दसौँ हजार मानिसहरू बसोबास गर्ने धेरै विकसित यो ठाउँ बिस्तारै लडाइँ, आन्तरिक द्वन्द्व, रोग, अवैध लागु पदार्थको अड्डा बन्दै गएपछि सन् 1970तिर आइपुग्दा जम्मा जम्मी 117 जना मात्र मानिसहरू यो ठाउँमा बसोबास गर्थे। 1970तिर त्यहाँको सरकारले त्यो क्षेत्रमा एउटा पर्यटकीय सहर बसाउने उद्देश्यले केही ठाउँहरूको सम्भाव्यता अध्ययन सुरु गर्यो र केही ठाउँहरूमध्येको सर्टलिस्टेड ठाउँहरूमध्येमा यो ठाउँ टपमा पर्यो। त्यस बेलासम्म यो ठाउँ बन्जर जमिन, बालुवाको थुप्रो मात्रै थियो। यो ठाउँ क्यारेबियन सीको काखमा भएको, व्हाइट स्यान्ड अर्थात् सेतो बालुवा भएको, मौसम सधैँ राम्रो एकनासको, 12 महिना घाम लाग्ने आदि विभिन्न कारणहरूले गर्दाखेरि सरकारको रोजाइमा यो ठाउँ पर्यो र सरकारको तर्फबाट एउटा मास्टर प्लान बनाउन सुरु गरियो। मास्टर प्लान अनुसार त्यो पुरा एरियालाई 3 भागमा छुट्याइयो। पहिलो भागमा मानिसहरू बस्ने रेसिडेन्टल एरिया भनेर छुट्याइयो। दोस्रो भाग जो यो पछाडिको ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ अङ्ग्रेजीको 7 आकारको थियो र समुद्रको किनारमा बालुवाको ढिस्को मात्रै थियो। त्यो ठाउँलाई पर्यटकीय स्थल र होटल जोनको लागि छानियो, जहाँ कुनै पनि रेसिडेन्टल बिल्डिङहरू बनाउन नपाइने नियम बनाइयो। र तेस्रो भागमा एयरपोर्ट र ट्रान्सपोर्टेसन हबको लागि छुट्याइयो, जहाँ अहिले एयरपोर्ट बनेको छ। त्यसै अनुरूप ठाउँ ठाउँमा चाहिए अनुसार पानी, बिजुली, ढल निकास, बाटो, स्कुल, हस्पिटल, मार्केट लगायतका योजनाहरू बनाएर काम सुरु गरियो। युद्ध स्तरमा काम भयो। सबै स्क्रैचबाट अर्थात् केही पनि नभएको ठाउँमा शून्यबाट सुरु गरियो। त्यहाँको सबै माटो बालुवा मात्र भएकोले अन्यत्रबाट 240 हेक्टर भन्दा बढी माटो टपसोइल ट्रकमा भरेर अरू ठाउँबाट ल्याइयो यहाँ र खन्याइयो अनि त्यसबाट गल्फ कोर्स, बगैँचा, एयरपोर्ट र होटलको लागि प्रयोग गरियो। रुख बिरुवा रोपियो र मरुभूमिलाई हरियो बनाइयो। सुरुमा कोही पनि यस्तो सुनसान बन्जर ठाउँमा पैसा हाल्न र होटल बनाउन तयार थिएनन्।
कसैले पनि पत्याएको थिएन कि यो ठाउँ पछि गएर टुरिस्ट हब बन्नेछ भनेर। सुरुवात सरकारले आफै गर्यो सबैलाई विश्वासमा लिनको लागि। सरकार आफैले लगानी गरेर ठुला र राम्रा 9वटा होटल सुरु गर्यो, 9वटा होटल बनायो सरकार आफैले, जसले गर्दा प्राइभेट सेक्टरहरूलाई पनि हौसला मिल्यो। प्राइभेट सेक्टरलाई सरकारले केही सहुलियत प्रदान गर्यो र प्राइभेट सेक्टर पनि यसमा लगानी गर्न सुरु भयो। अनि क्रमशः अरू होटलहरू पनि खुल्दै गए, रिसोर्टहरू खुल्दै गए, बिस्तारै बिस्तारै चहल पहल सुरु भयो, प्रचार प्रसार भयो, दिन दुई गुणा रात चौगुना बढ्दै गयो यो सहर। अरू ठाउँबाट, देशका विभिन्न ठाउँहरूबाट अथवा विदेशबाट पनि मानिसहरू कामको सिलसिलामा यतातिर बसाइँ सर्न थाले, उद्योग धन्दाहरू खुल्दै गए, मार्केटहरू बढ्दै गए। यो ठाउँ केही वर्षभित्रमै यसरी चम्कियो कि यसले बेग्लै राज्यको मान्यता नै पायो। त्योभन्दा अगाडि यो ठाउँ बेग्लै राज्यसम्म थिएन। राज्यको त कुरा छोड्नुहोस्, 100 जना मान्छे हाराहारी बसेको ठाउँ एउटा गाउँसम्म पनि थिएन। त्यसपछि आफ्नै सरकार बन्यो, सरकार बिस्तारो बलियो हुँदै गयो अनि त्यसपछि बन्दुक राज, तस्करी, माफिया राज, ड्रग डिलरहरू पर पर हट्न थाले या हटाइयो। क्रमशः संसारभरिका टुरिस्टहरूको बाक्लो उपस्थिति हुन थाल्यो यो ठाउँमा र हेर्दा हेर्दै बिलियन्स अफ डलरको बिजनेस हब हुन पुग्यो यो ठाउँ। मात्र 3 देखि 5 दशक अर्थात् 30 वर्षदेखि 50 वर्षको बिचमा यो सबै भयो कायापलट। यो ठाउँमा मुख्यतया अल इन्क्लुसिभ रिसोर्ट्सहरू छन्, अर्थात् रिसोर्ट छ, त्यहीँभित्र होटल छ, त्यहीँभित्र रेस्टुरेन्टहरू छ, त्यहीँभित्र स्विमिङ पुल छ, जिम छ, सिनेमाहरू छन्, 4-5वटा रेस्टुरेन्ट भएको र एकमुष्ट पैसा तिरेपछि त्यहाँ पाइने सबै खाना, बस्ने, पिउने सबै कुरा अनलिमिटेड फ्रीमा पाइने, अर्थात् सुरुमा तिरेको शुल्कभित्रै सबै कुरा इन्क्लुड हुने। भित्र पसिसकेपछि कोही पनि मान्छे कुनै पनि कुराको लागि त्यहाँबाट बाहिर निस्किनु पर्दैन, सबै कुरा त्यहीँभित्रै छ। एउटा रिसोर्टभित्रै 3-4वटा रेस्टुरेन्टहरू छन्, एकै दिनमा ती सबै रेस्टुरेन्टहरू खुल्छन्। विभिन्न ठाउँमा बारहरू छन्, स्विमिङ पुलहरू छन्, स्न्याक्स हाउसहरू छन्, दिनैपछि फरक फरक स्वादका खाना छन्। रात परिसकेपछि त्यही रिसोर्टभित्र नाचगान र सांस्कृतिक कार्यक्रमहरू हुन्छन्, त्यो देशको त्यो ठाउँको संस्कृति र इतिहास झल्काउने खालका कार्यक्रमहरू देखाइन्छन्। रिसोर्टभित्रै ट्राभल एजेन्सीहरू छन् जसले वरिपरिका सांस्कृतिक, ऐतिहासिक र मनोरम ठाउँहरू घुमाइदिन्छन् थोरै पैसा लिएर, अर्थात् रिसोर्टभित्रै आफ्नै संसार हुन्छ। अर्को महत्त्वपूर्ण कुरा यहाँ नेपालतिर हुने हो भने यसरी खचाखच मान्छे भरिसकेपछि फोहोर हुन सुरु हुन्छ, तर सरकारले वातावरण जोगाउनको लागि राम्रो नीति ल्याएको छ। यो तपाईँले यो चित्रमा देख्न सक्नुहुन्छ कि एक साइडमा होटलहरू र रिसोर्टहरू खुलेका छन्, बीचमा बालुवाको बीच छ, उता पल्लोपट्टि समुद्र छ। सरकारले होटल र रिसोर्टहरूलाई यो ठाउँ बिक्री गरे पनि बेचे पनि समुद्र र छेउमा रहेको बीच सरकारकै अधीनमा रहन्छ। यसले गर्दाखेरि त्यहाँका सर्वसाधारणहरूले बीचको प्रयोग गर्नबाट वञ्चित हुनु पर्दैन। मानिसहरू त्यहाँको बीचमा गएर रमाइलो गरिरहेका देख्न सकिन्छन्, बीचमा जानको लागि पैसा तिर्नु पर्दैन। होटलहरूले फोहोर मैला जथाभावी र सरकारी ठाउँमा फाल्न पाउँदैनन्। समुद्र सार्वजनिक स्थल सधैँ सफा रहन्छ। यति एउटा होटल जोनको डेभलपमेन्टले गर्दा त्यहाँको जनजीवन र अर्थतन्त्र नै कायापलट भएको छ। यसैको सिको गर्दै त्यहाँको केन्द्रीय सरकार र स्थानीय सरकारहरूले क्रमशः अरू ठाउँहरूलाई पनि यस्तै टुरिस्ट हबको रूपमा विकास गर्दै गइरहेका छन् र बिस्तारै बिस्तारै यस्तै खालका ठाउँहरू मेक्सिकोका विभिन्न ठाउँहरूमा खुल्दै गइरहेका छन्। अर्थात् मेक्सिको अब विदेशी मुद्रा आर्जन गर्ने अथवा अर्थतन्त्र बलियो बनाउने एउटा राम्रो उपाय टुरिज्म हुँदै गइरहेको छ। मेक्सिको बिस्तारै आफ्नै खुट्टामा उभिन सक्ने भएको छ। यो क्रम बढ्दैछ। अब नेपाललाई योसँग तुलना गरौँ। नेपालमा भने यसै गरी तालको छेउमा होटल खोल्न अनुमति दियो सरकारले भने ताल आफ्नै जस्तो गरेर ती होटलहरूले तालमै फोहोर मैला विसर्जन गर्नेदेखि लिएर ताल नै मिचेर घर र अरू स्ट्रक्चरहरू बनाएको हामीले देखेकै हो। तालमा होटल बनाएको केही वर्षभित्रमा ताल गायब भएर होटल मात्र बाँकी रहेका उदाहरणहरू पनि छन् नेपालमा। सरकार मात्र दोषी छैन, हाम्रै मानसिकता पनि दोषी छ नेपालमा। नेपालमा यस्ता र योभन्दा राम्रा मनोरम स्थलहरू, नदी, ताल, हिमाल, जङ्गल भएका कति ठाउँ छन्, कति ठाउँ छन्। स्वर्गको टुक्रा झरे जस्तो ठाउँ छ नेपाल। वातावरण उत्तिकै राम्रो, मौसम उत्तिकै राम्रो, श्रम एकदमै सस्तो, फरासिला र मेहनती मान्छेहरू। सरकारले अलिकति दूरदर्शिता अपनाएर यस्तै मास्टर प्लान बनाएर विकासलाई राजनीतिभन्दा पर राखेर हाम्रो होइन राम्रो कामको लागि खुट्टा अगाडि सार्ने हो भने र एउटा ठाउँ, कुनै एउटा ठाउँ छानेर सरकारले आफूले पहल कदमी लिएर यसै गरी विकास गर्न सक्ने हो भने रातारात कायापलट हुन केही पनि बेर लाग्दैन नेपाललाई। नेपाल धेरै धनी छ, मात्रै गरिब छ भने मानसिकतामा गरिब छ। हामी नेताहरू र लिडरहरूको कारणले गरिब भएका हौँ, हाम्रै मानसिकताका कारणले गरिब भएका हौँ, तर नेपाल आफैमा गरिब छैन। तर अफसोस हामी त भएका कल कारखाना र उद्योग धन्दा पनि बेचेर खाने अनि छैन भनेर भाँडो थाप्ने काममा मात्र सिपालु भयौँ। सामान उत्पादन गरेर निर्यात गर्नुपर्ने ठाउँमा मान्छे र कामदार निर्यात गर्ने देशमा पुग्यौँ। दिन दुई गुणा रात चौगुना विकास हुनुपर्ने ठाउँमा हामी झन् अधोगतितिर लागिरहेका छौँ। कोही न कोही त होला नेपालमा यस्तो दूरदर्शी नेता। आशा गरौँ नेपालले पनि यसबाट केही सिक्नेछ, कोही न कोही दूरदर्शी नेता नेपालमा पनि आउनेछ र नेपालको कुनै एउटा ठाउँबाट सुरु भएर नेपालभरि नै यस्ता टुरिस्ट हबहरू बन्नेछन् र नेपाल पनि कायापलट हुनेछ भन्ने आशासहित आजको यो भिडियो म टुङ्ग्याउन चाहन्छु। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट लेखिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरूको बिचमा पुर्याउनको लागि। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, बाई बाई।